आएको। हामी नेपालको असली प्रेमी हो। हामी कुनै जातीय, कुनै धर्म, कुनै विरुद्ध आएको होइन। हामी नेपाललाई युवाको हातमा र जो काबिल छ, जो असल छ, जसले देशको मुहार चेन्ज गर्न सक्छ, जो एजुकेटेड, जो well known about everything छ, त्यसको लागि आएको। हामी आफ्नो देश, आफ्नो आमा, आफ्नो दाजुभाइ जो खाडीमा गएर परिश्रम गरिराख्नुहुन्छ, हामी त्यसको लागि आएको। हामी आफ्नो हक अधिकारको लागि आएको।
पछिल्लो केही दिन यता पूर्ण रूपमा नेपालमा सामाजिक सञ्जाल बन्द गरिएको छ नेपाल सरकारले, यो विषयलाई कसरी हेर्नुहुन्छ?
यो विषय एकदमै सानो हिसाबले हेर्छौँ हामी। हामी आफ्नो सबैभन्दा अगाडि देशमा अहिलेसम्म कोही बोलिरहेको छैन। अब हामी युवा उठ्नुपर्छ। यस्तो त हामीमा थिचोमिचो धेरै भएछ, बाटोदेखि लिएर घाटोसम्म सबै घुम्ती लिएर सबै चिजबाट हामीलाई जहिले तनावमै राखिएको छ हाम्रो देशको सरकारले। हाम्रो राइट्स हामीलाई अहिलेसम्म केही दिएको छैन। अब now it's time for us, it's time for youth, we have to do for our nation. अब हामी उठ्नै पर्छ, हामी खाडीमा नगएर अब नेपालमा केही गर्नुपर्छ। यसैको लागि नै हामीहरू आएको। हस्, नमस्ते।
दर्शक पनि यति बेला चाहिँ नेपालगञ्जका सहर सडकमा चाहिँ हजारौँ युवाहरू चाहिँ उत्रिसकेको अवस्था छ। अब देशको व्यवस्था परिवर्तन हुनुपर्छ भन्ने माग चाहिँ सयौँ युवाहरूको छ।
सामाजिक सञ्जालमा के भन्न चाहनुहुन्छ?
म सामाजिक सञ्जालमा के भन्न चाहन्छु भनेपछि आउने पिँढीहरूलाई तपाईँले प्रोत्साहन गर्नुहोस् के दुःख नदिनुहोस् पहिलो कुरा होइन। अब हामी चाहिँ युवा पिँढीहरू चाहिँ विदेश गएर त्यो केही पैसा तपाईँहरूलाई कर तिरेर हामी बसिरहेको मान्छे होइन। अब तपाईँहरूले नै कनेक्टिभिटी मेरो बाबुआमासँग राखिदिनु हुन्न भनेपछि हामीले कसको मुख हेर्ने त? मेरो अभिभावक को त? यो सरकारलाई हामीले के भन्ने त? बाबुआमा भन्ने कि दुष्ट भन्ने? तपाईँ आफै बुझ्नु सबैहरूले। अब मैले चाहिँ त्यो फिल्डमा के भन्न चाहन्छु भनेपछि एउटा चाहिँ करप्सन अति नै भयो, अत्याचार नै भयो नेपालमा। अब तपाईँहरूले चाहिँ हामी युवा पिँढी नउठ्यो भने कसले लिड गर्ने त? लिड गर्ने त युथ मान्छे चाहियो नि त। फेरि त्यही मान्छे 5 वर्ष पनि त्यही मान्छे, 6 वर्ष पनि त्यही मान्छे, अनि नयाँ मान्छे कहिले आउने त? नयाँ मान्छे आएपछि कति काम हुन्छ हेर्नुभयो नि सबैजनाले। हामी युथले हेऱ्यौँ नि त। अब हामी पनि आउँदैछौँ 84मा युथलाई लिएर हामी लिड गर्दैछौँ सबैलाई। जय देश जय नेपाल।
4-5 दिन हुँदासम्म यतिसम्म असर गरेको छ भने अब भएन भने के गर्ने युवाहरूले?
अब भएन भने पनि अब हामी कन्टिन्यू दिइरहेको हुन्छौँ कि टाइम टाइममा। अब हामीले चाहिँ सकेसम्म आफ्नो प्रयास गर्दै दिँदै हो। हामीलाई कोहीले पार्टीले पालेको पनि होइन। हामी चाहिँ युवा पिँढी निष्पक्ष निर्दलीय आइरहेको छौँ कि हामीलाई कसैले के दिएर के गर त्यो गर भनेर आएको छैन कि। हामी चाहिँ आउने पिँढीहरूलाई चाहिँ ट्रान्सपेरेन्सी हुनु पर्यो। पालिकामा कति पैसा आउँछ त्यो ट्रान्सपेरेन्सी देखाउनु पर्यो, एक एक रुपियाँको हिसाब हुनु पर्यो। त्यो पैसा हाम्रो करको पैसा हो, फ्रीमा दिएको होइन यिनीहरूले हामीलाई। त्यो चाहिँ करको पैसा हो, भ्रष्टाचार नगर्नुहोस्, एकदम देशको लागि काम गरिदिनुहोस् भनेको हो। जस्तै बालेन दाले काम गर्नुभयो, हर्ष थापाले काम गर्नुभयो, गोपी हमालले काम गर्नुभयो, हामीलाई त्यस्तै युवा चाहियो।